सङ्गीतमा चाहिँ एकदमै रुचि भएको मान्छे हो म पनि एउटा।
गुनगुनाइरहने।
चुला चौका पानी पँधेरोमा गुनगुनाइरहन्थेँ। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन।
यही यात्रा छ प्यारो मलाई, कसैको सहारा चाहिन्न मलाई, यही जीवन बधाई शुभकामनाहरू चाहिन्न। हस्, नमस्कार।
अहिले मेरो छोरा टप 5मा आइपुगेको छ। झन् अझै पनि हजुरहरूको एकदम सक्दो जरुरत छ हामीलाई।
बिक्रम बरालको बाबाको नाताको कारणले मेरो छोरालाई चाहिँ माथि चाहिँ पुऱ्याइदिनुहुन्छ भन्ने म पूर्ण आशा गर्छु।
हाम्रो मात्रै नभएर राम्रो पनि प्रतिभा भएको कारणले हामी लागिरहेका छौँ। फुल एकदम सबै कुरो छोडेर अहिले त प्रतियोगितामय नै भइरहेको छ लाइफ। यता अब आफ्नो अरू सबै काम त्यागेर पनि यतातिर लागिरहेका छौँ।
यो चाहिँ यो पहिलेदेखि यस्तै भर्याङ हुँदा यो
कति होचो हो घर।
गाडीको साउन्ड आउँछ कि बारीमातिर बस्यो भने त्यो त साउन्ड आउन्न नि।
कता बारीमा?
यो लाइट छ भने झ्याल आउँदैन हुन्छ।
त्यो भएर बारीको लिउँ भनेर।
नमस्ते नमस्ते।
विक्रमको मम्मी।
यो माथि पनि उलिन ठाउँ हो।
माथि त अरू आफै बस्नुहुन्छ।
खत्रै ठाउँ रहेछ है, यो त नयाँ। बडा रमाइलो यो त काठमाडौँतिर यस्तो घर। नमस्कार हजुर।
काठमाडौँ
अस्ति भेट भएको थियो है त्यहाँ इरामा होइन?
उहाँ क्या
उहाँ हुनुहुन्छ?
पत्रकार मै मात्र थिएँ त्यहाँ, अरू कोही पनि थिएन।
भान्जाले जित्नु भएको यो।
ए भान्जाका कमाइ हुने सबै विक्रमका।
जता गए पनि जितेर ल्याए।
ए मान्छे त यस्तो ट्यालेन्टेड मान्छे हो।
गोल्डन माइक यही हो क्या हो त्यसले?
यही हो,
यही हो।
जम्मै त्यहाँ राखेको जम्मै उसले जितेको अम्खरा सम्खरा।
गोल्डन माइकै हिँडायो नि त।
र उसले पनि मेहनत गरेर चाहिँ पढ्थ्यो कि ऊ एकदम हाम्रो दिल खुसी बनाइरहेको थियो कि त्यसले।
पहिल्यैदेखि।
अनि हामी उसले स्कुल पढ्दा पढ्दा अनि स्कुल पनि कार्यक्रम चलाउँदाखेरि चाहिँ के भन्थ्यो भने, बाबा अब त्यतिखेर त म त अब त चाहिँ ज्याला मुजुरी काम गरेर खाने मान्छे है, त्यति मलाई त त्यति पैसा मेरो कमाइ हुन्थेन कि, त्यस्तो हुन्थ्यो। अब मान्छेको अब ठिकै छ, यतिकै ठिकै छ।
बसेर
मान्छेको अब मान्छेले कति चाहिँ घर झुप्रो घर पनि देखाएको छन्, कसरी देखाएको छन्, तर मेरो त घर झुप्रो खरको छानो पनि छैन। सम्पत्ति भनेको मेरो छिट्टै दुईवटा छोराछोरी थिए है, दुईवटा।
विक्रम चाहिँ कुन चाहिँ छोरा हजुरको? जेठो छोरा।
जेठो छोरो। तर दिदीभाइ एकदम मेहनती मिल्ने साथी, छोरी पनि पढाइ त्यस्तै, विक्रम पनि पढाइ त्यस्तै। हामीले चाहिँ उसलाई हौसला दिन्थ्यौँ, बाबु तिमी राम्रोसँग पढ्नुपर्छ है, किनभने हामी भोलि तिमी हो सम्पत्ति भनेको तिमी हो, सम्पत्ति हाम्रो त छैन होइन, सम्पत्ति भनेको तिमी हो। भोलि तिमी ठुलो भएर केही न केही जागिर खाएर होइन पाल्ने ताल्ने भनेको तिम्रो हात हो भनेर हामीले त्यसो गर्थ्यौँ। अन्त ठिकै छ बाबु, पिर नमान्नुहोस्, पिर नमान्नुहोस्, म राम्रोसँग गर्दै जान्छु, लाइन दिई जान्छु, म कसैसँग त्यति नराम्रो म मान्छेसँग नि हिँड्दिनँ भन्यो। अनि स्कुलमा पनि प्रोग्रामहरू चलाउँदै जान्थ्यो होइन, प्रोग्राम चलाउँदा गीत गाउँथ्यो। अनि उसले के भन्यो भने, बाबा मलाई गिटारको आवश्यक पऱ्यो मलाई, सबै साथीभाइले चाहिँ गिटार ल्याउँछन्, गीत गाउँछन्, मलाई पनि आवश्यक पऱ्यो भनेर। ठिकै छ हौ, गिटार ल्याइन्छु, त्यो तिमीले गिटार ल्याएर गीत गाएर फेरि स्कुलको पढाइ कमजोरी गर्ने हो कि तिमीले भने कि मैले, होइन त्यस्तो हुँदैन बाबु, त्यो मैले गर्दिनँ भन्यो। अनि गिटार ल्याएर स्कुल प्रोग्रामहरू पनि जान्थ्यो, यताउति प्रोग्राम पनि जान्थ्यो, अनि कुनै कार्यक्रममा बोलाउनु जान्थ्यो। अनि त्यसो गर्दा गर्दा अनि स्कुल पनि छोडेन त्यसले, राम्रोसँग पढ्दै गयो, मदन लाइन पनि राम्रोसँग पढ्यो होइन। अनि जनगृह क्याम्पस पनि पढ्यो, अनि लेकसाइडमा गीत गाउनु जान्थ्यो त्यो। अनि लेकसाइडमा गीत गाउनु जाँदाखेरि कहिले कहिले मेरो त काममा जाँदाखेरि मेरो पैसा पनि हुन्थेन, कमाइ पनि हुन्थेन, मलाई साह्रै टेन्सन हुन्थ्यो कि। अनि विक्रम के भन्थ्यो भने, बाबु पिर नमान्नुहोस्, मैले गुजारा चलाउँछु नि, नआत्तिनुहोस्। त्यसको लागि त्यो गर्दा विक्रमले मलाई कहिले कहिले उसले गुजारा पनि चलाउँछ।
बाबु जन्मिनु भएको चाहिँ कहाँ नै?
बाबु जन्मेको भनेको सानैदेखि पोखराबाट चाहिँ यहीँबाट चाहिँ उ गरेको हो।
ए यतै जन्मे यतै हुर्के।
सानैबाट चाहिँ हुर्क्यो होइन, यतै जन्म्यो यतै हुर्क्यो। र पहिला घर त पर्वत जिल्ला भइहाल्यो होइन, अब त होइन यतै सानैबाट हुर्क्यो, यहीँबाट चाहिँ नर्सरीबाट पढ्दै हो। अनि पढ्दै पढ्दै अहिले यहाँसम्म आएको छ। अहिले हाम्रो आर्थिक कमजोरी छ होइन, आर्थिक कमजोरी छ, सम्पत्ति भने हाम्रो छैन। हेर्नुहोस् है, सम्पत्ति भनेको मेरो त्यही छोराछोरी थियो, छोरीको परार बिहा गरियो। अनि छोराको मलाई एकदम चिन्ता थियो। अब छोरो
अब यो अहिले पछिल्लो समयमा सन्तराम भाइ हजुर चाहिँ विक्रमको बुवा हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
यो नेपाल आइडल सिजन 2 को एउटा महासङ्ग्राम टप 5 भित्र हजुरको जेठो छोरा बिक्रम बराल हुनुहुन्छ है।
हजुर जेठो छोरा
आज यो तपाईँहरूको घरमै आएर यहाँहरूसँग एउटा भलाकुसारी कुराकानी गर्न पाउँदा एउटा राष्ट्रकै संसारकै नेपालीले हेरेको एउटा प्रतिभाको चाहिँ एउटा बाबा मम्मीलाई भेट्न पाउँदा हामीलाई पनि गर्व महसुस भएको छ।
हजुर हजुर
र एकैछिन म एकछिनपछि फेरि हजुर थिममा आउँछु कुराकानीमा।
हजुर हस् हस्
आज हामी फेरि यो नयाँ एपिसोडमा दर्शकवृन्द हामी चाहिँ नि हाम्रो बिक्रम बराल को चाहिँ नि घरमा उहाँको चाहिँ नि एउटा यो कोठा भाडामा बस्नु भएको छ मोरियाटोल पोखरा 2 नम्बर वडा भैरम टोलमा।
मामा बाह्रमटोल बाह्रमटोल।
र विक्रमको मम्मी हुनुहुन्छ यता बिचमा, र त्यसै गरी छेउमा हाम्रो राजु दाई विक्रमको चाहिँ नि मामा राजु गौतम, र उहाँहरूसँग एउटा छोटो अन्तरङ्ग कुराकानी अब आज बेलुका हुँदैछ होइन, अर्को एउटा नयाँ
नमस्कार।
हजुर हजुर हजुर
एपिसोड फेरि के होला कस्तो होला यो परीक्षाको घडी। हुन त समग्र पोखरीहरू तातिएका छन् यति बेला, एउटा होनहार प्रतिभा हो, एउटा जादु स्वरको बादशाह हो भनेर चाहिँ नि सबै पोखरेली उठेका छन्।
हजुर
अस्ति पनि एउटा कार्यक्रममा सँगै भेट भएको थियो हजुरहरूसँग, र हाम्रो पनि सशक्त शुभकामना छ, प्रार्थना छ विक्रम अगाडि बढुन्, उहाँलाई अग्रिम बधाई शुभकामना पनि दिन्छौँ।
हजुर हजुर
म मम्मीबाट सुरु गर्छु थोरै कुरा। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर आरामै।
के भइराखेको छ हिजो आज मनमा के सोच्नु भएको छ?
मनमा अब त्यस्तै अब सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको सहयोगले नै अब मेरो बाबु यहाँसम्म आउन सफल भएको छ। र विदेशमा बस्नुभएका मेरा नेपाली दाजुभाइ दिदीबहिनी, मेरा छोराछोरीले पनि सक्दो सहयोग गर्नुभएको छ। अहिले मेरो छोरा टप 5मा आइपुगेको छ। झन् अझै पनि हजुरहरूको एकदम सक्दो जरुरत छ हामीलाई। हामीसँग त्यस्तै सहयोग आर्थिक कमजोर छ, केही पनि छैन हामीसँग। सम्पत्ति भन्नु पनि त्यही छोराछोरी हो। अहिले उहाँले
बाबुले यस्तो गर्छ, यति अगाडिसम्म जान्छ पुग्छ भन्ने तपाईँको मनमा कहिले थियो, सोच्नु भएको थियो?
मैले सोचेकै थिइनँ, तर गीत सङ्गीतमा चाहिँ एकदमै रुचि भएको मान्छे हो म पनि एउटा।
गुनगुनाइरहने।
चुला चौका पानी पँधेरोमा गुनगुनाइरहन्थेँ। अब हामी यस्ता पढाइ लेखाइ पनि भएन हाम्रो जमाना त्यस्तो गीत गाएर हिँड्ने चलन पनि थिएन।
हजुर हजुर
वनमा गीत गाउँदा नि घरले सुन्यो कि जस्तो लाग्थ्यो हामीलाई।
हजुर।
त्यस्तोमा हामी त्यस्तो वातावरणमा हामी हुर्क्यौँ र अहिले यति सजिलो यस्तो आयो। त्यो बेला त्यस्तो भएको भए म पनि अलिकति केही हुन्थेँ कि जस्तो लाग्छ अहिले मनमा।
संसारभरिकै नेपालीहरूले मन पराउनु भएको छ विक्रमको स्वरलाई।
हजुर एकदमै।
नेपाल आइडलको एउटा सम्भावनै सम्भावना बोकेको एउटा विजयीको दावेदार पनि हुनुहुने होइन?
हजुर हजुर
जजहरूको राम्रो कमिटमेन्टहरू, संसारभरिका नेपालीहरूको पोजिटिभ रेस्पोन्सिबिलिटीले पनि ऊ अझै अगाडि बढ्छ भन्ने सबै आशावादी छन्।
हजुर हजुर हजुर
पोखरेलीहरू उठेका छन्, तपाईँहरू पनि भोक निन्द्रा केही नभनिकन लागिरहनु भयो होला होइन यति बेला।
हजुर हजुर
अनि आज बेलुका फेरि एउटा अर्को प्रोग्राम एपिसोड आउँदैछ र अरू एवं रीतिले अब बिस्तारै हामी फाइनल चरणतिर एउटा नेपालको दोस्रो नेपाल आइडल घोषणा गर्दैछ एपी1 टेलिभिजनद्वारा आयोजना भएको कार्यक्रममा।
हजुर हजुर हजुर
र त्यो गायन रियालिटी सोमा जुन विक्रम बाबुले आफ्नो पर्फर्मेन्सहरू प्रस्तुतिहरू दिएर संसारभरिका नेपालीहरूको मन जित्नु भयो नि यति बेला, अनि बाबुले गाएको गीत सुन्दा तपाईँलाई कस्तो हुन्छ आफ्नै मम्मीलाई?
हजुर। मलाई त एकदमै, मलाई त के खुसीको अब मलाई सीमा नै छैन, त्यति खुसी मलाई लागेको छ।
हजुर
मेरो बाबु त्यहाँसम्म आउन पनि सम्पूर्ण मेरा इष्टमित्रको, मेरा अब भनिहालेँ नि बाहिर बस्नुभएका, हामीसँग त केही क्षमता थिएन, छोरालाई त्यहाँ पुर्याउँला भन्ने हामीसँग केही क्षमता थिएन। सम्पूर्ण नेपाली दाजुभाइ पोखरेलीहरू सबै विश्वको अब मेरा इष्टमित्रले मेरा छोरालाई त्यहाँसम्म लगिदिनु भएको छ। म धेरैभन्दा धेरै खुसी छु उहाँहरूबाट।
हजुर,
र त्यस्तै यो सहयोगको एकदम जरुरी हुँदो रहेछ। जे काम थाल्न पनि धन चाहिँदो रहेछ। हेर्नु,
के भन्नुहुन्छ तमाम नेपाली दाजुभाइ दिदीबहिनीलाई, के भन्न मन लागेको छ?
अझै पनि सर।
नेपाली दाजुभाइलाई के भन्न चाहन्छु भने हामी मानिसमा अलिकति दया ठुलो धर्म हो होइन। मानिस भएर अर्को मानिसलाई त्यसलाई हेल्प गर्न सक्नु न त्यो ठुलो धर्म हो। र सम्पूर्ण म नेपाली मेरा विदेशमा बस्नुभएका मेरा दाजुभाइ दिदीबहिनी मेरा छोरीछोरीलाई के भन्न चाहन्छु भने बिक्रम बराललाई यहाँसम्म ल्याइदिनु भयो, अझै पनि हजुरहरूको एकदमै जरुरत छ, अझै पनि सहयोग गरिदिनु होला भन्ने ठुलो म आशा बोकेको छु। म एउटा म विक्रमको मम्मी, एउटा एकदमै दुःखी मम्मी हो म। मेरो आशालाई नतोड्नु होला भन्न चाहन्छु।
पहिला दुखी हुनुहुन्थ्यो, अब सुखी हुन सक्नु, खुसी हुनुपर्छ।
र अब म धनको त अझै पनि एकदमै दुःखी छु, तर जीवनको चाहिँ आर्थिक कमजोरी छ, जीवनको दुःखी छु, तर धन के अरे धनको दुःखी छु, जीवनको चाहिँ म एकदमै सुखी छु।
आर्थिक कमजोरी छ, हजुर सुखी छु। एउटा सपुत जन्माउनु भयो, एउटा छाती फुलेको छ तपाईँको आज, हो?
मेरो छोरा हजुर एकदमै छाती फुलेको छ, एकदम गर्व गर्छु।
एकछिनपछि म आउँछु तपाईँसँग है।
र एउटा कुरा भन्न चाहन्छु, हामी मानिसमा दयाको भाग जाग्नपर्छ भने जस्तो हृदयमा दयाको मूल फुटाउनुहोस् र सहयोगको हातहरू जुटाउनुहोस्, यही भन्न चाहन्छु।
अब नेपाल आइडलले दिएको यो गोल्डन माइक पनि उहाँले नै देखाउनु भयो हामीलाई, र फेरि एउटा असल भान्जाको असल मामासँग आज भेट भएको छ, के महसुस भएको छ दाइ आजभोलि भान्जाको त्यो रियालिटी सोमा त्यहाँसम्म टप 5सम्म पुग्नु भएको छ नेपाल आइडलमा, के भन्न मन लागेको छ?
सर्वप्रथम त दर्शक महानुभावहरूलाई एकदमै न्यानो नमस्कार गर्न चाहन्छु। सर्वप्रथम सबैलाई नमस्कार भन्न चाहन्छु। बिक्रम बराल मेरा चाहिँ भान्जा हुन्, म उहाँको कान्छो मामा हुँ। र विक्रमको विषयमा कुरा गर्दा सानैदेखि अरू बच्चाभन्दा अलिकति फरक, चुलबुले अरू बच्चा हुन्छन्, उनी त्यस्तो थिएनन्। र स्कुल पढ्दादेखि नै उनी गीत सङ्गीतलाई एकदमै मन पराउने खालको चाहिँ एउटा विद्यार्थी थिए। स्कुलमा पढ्दा पनि उनले धेरै नै पुरस्कारहरू जिते। गीत सङ्गीतको यात्रामा चाहिँ उनी धेरै नै अगाडि सकिआएपछि गीत सङ्गीतमा चाहिँ एकदम लगाव भएको कारणले गर्दाखेरि उहाँ चाहिँ नि अब त्रिवेणी सङ्गीतालयमा चाहिँ नि मैले पहिला पनि भने त्रिवेणी सङ्गीतालयमा उहाँ चाहिँ भर्ना हुनुभयो। राम्रो त्यहाँबाट चाहिँ म्युजिक क्लास लिएर चाहिँ अहिले नेपाल आइडलमा चाहिँ एउटा दरिलो भूमिका चाहिँ उहाँले चाहिँ निभाइरहनु भएको छ। त्योप्रति चाहिँ म विक्रमको मामा हुँ भन्ने चाहिँ मेरो चाहिँ नि यो मुटुक गर्वले चाहिँ एकदम फुल्लिएको आभास भइरहेछ मलाई।
हजुर, आम दर्शक श्रोता तमाम नेपाली दाजुभाइहरू छन् नि, विक्रमको स्वरलाई संसारभरिबाट हेर्ने, विदेशबाट पनि आफ्नो अभिमत जाहेर गर्ने सबै सबै नेपालीलाई के भन्न मन लागेको छ?
मेरो विचारमा सम्पूर्ण देशवासी, देशभन्दा बाहिर रहेका नेपालीहरूलाई म के भन्न चाहन्छु भने नेपालमा रियालिटी सोहरू थुप्रै हुन्छन्, देश विदेशमा पनि हुन्छन्, तर तपाईँहरूले अलिकति सङ्गीतलाई बुझेर हेरिदिनु भयो भने विक्रम बरालमा तपाईँहरूले यस्तो क्षमता देख्नुहुन्छ कि विक्रमले अहिलेसम्म, मेरो भान्जाले अहिलेसम्म गीतलाई न्याय गर्न सकेका छन्। जुनसुकै गीत पनि, चाहे चाहिँ फतेमानका गीत हुन्, नारायण गोपालका गीत हुन्, भक्तराज आचार्यका गीत हुन्, आधुनिक गीतदेखि लिएर रक गायनदेखि लिएर पुराना चाहिँ कालजयी गीतहरूलाई पनि उहाँले चाहिँ सबैलाई न्याय दिलै दिलै यहाँसम्म आउनु भएको छ।
आधुनिक रकदेखि पुराना कालजयी गीतहरू सबै।
तपाईँहरूले ती कुराहरूलाई आत्मसात गरिदिनु होला। र विक्रम हिजो चाहिँ नि ब्याचलर सकेर चाहिँ नि एउटा मैले पहिले पनि भनेको थिएँ, मेरो दिदी भिनाजुको आर्थिक स्थिति एकदम कमजोरी छ, भान्जा चाहिँ ब्याचलर गरेपछि तपाईँ अब विदेश जानुपर्छ, विदेश गएर बुवा आमालाई कसरी एउटा चाहिँ ठाउँमा राख्ने हो भनेर चाहिँ मैले विक्रमलाई बारम्बार सम्झाइराख्थेँ, विदेश जाऊ भान्जा, विदेश जाऊ भन्थेँ। तर विक्रमले यस्तो कुरा भन्थे कि मामा म नेपालमै केही गरेर देखाउँछु, तपाईँलाई म गरेरै देखाउँछु मामा भनेर भनेको आज मलाई ती दिनहरू, ती कुराहरू एकदमै यो छातीमा याद आइरहेछ। मेरो भान्जाले गरेरै देखाए। अहिले टप 5मा पुगिरहनु भएको छ भान्जा। भान्जाको त्यो एउटा चाहिँ नि सुरिलो स्वरले गर्दाखेरि भान्जाको सरस्वती चाहिँ गलामा झुन्डिएको कारणले भान्जा त्यहाँ पुग्नु भएको। आम दर्शक नेपालीहरूलाई उहाँहरूलाई यहाँसम्म ल्याउनु तपाईँहरूको ठुलो हात छ, सङ्गीतलाई चिनिदिनु होला भन्दै अब तपाईँहरूले यस्ता चाहिँ नेपालमा कालीप्रसाद बास्कोटा, न्यु बज्राचार्य जज भएका यी कार्यक्रम उहाँहरूले दिनुभएको कमेन्टमेन्ट, विक्रम तिमीलाई ईश्वरले गाउनै पठाएको हो यो धरतीमा भनेर उहाँहरूले कमेन्ट गर्नुहुन्छ। 15 वर्षपछि, 10 वर्षपछि यस्ता गायकहरू यो धरतीमा झर्छन्, त्यो मध्येमा तिमी पर्छौ विक्रम भनेर न्यु बज्राचार्यले भन्नुभएको छ। उहाँहरूले सङ्गीतलाई बुझेका व्यक्तित्वहरूले यस्तो भनिरहँदा तपाईँ हामी भोट गर्ने दर्शकहरूले पनि उहाँहरूको कुरालाई मनन गर्नुपर्छ कि जस्तो मलाई लाग्छ।
हजुर, अन्त्यमा अब सधैँ विक्रमले भोट माग्नुहुन्थ्यो आफैले, आज मामाले चाहिँ एउटा भोट अपिल गरिदिनु पर्यो सबैलाई, कसरी भोट मागिदिने, भान्जालाई एउटा भोट मागिदिनु?
विक्रम बराललाई भोट गर्नको निम्ति विक्रम बरालको कोड रहेको छ 0303 टाइप गरेर 31009मा चाहिँ नि सेन्ड गरिदिनु होला, विक्रमलाई भोट जान्छ। र विदेशमा बस्ने नेपाली दिदीभाइ दाजुबहिनीले पनि रेस्पेक्ट एन्ड राइज डाउनलोड गरेर चाहिँ नि भोट गर्न सक्नुहुनेछ।
हजुर, धन्यवाद। हामी संवादकै क्रममा
विक्रमको छ्यामाको छोरा।
विक्रमको भाइ छ्यामाको छोरा भनेपछि यति बेला त एकदमै होइन दाइको एउटा चाहिँ नि रौनकता, उसको चाहिँ नि भनौँ न त्यो आँटले चाहिँ नि छोइराखेको होला। के गर्दै हुनुहुन्छ आजकल?
आजकल म अब के भनेर होइन, सबैजनालाई देश विदेशमा भएको मेरो दाजुभाइ इष्टमित्रहरूलाई सबैलाई नमस्कार होइन। अब मैले के भन्छु र हाम्रो विक्रम दाइले दाइ मेरो दाइ नभए नि हाम्रो दाजुभाइ, हाम्रो सबै नेपालीको दाजुभाइ हो कि विक्रम दाइ भनेको। उहाँले कस्तो गीत गाउनुहुन्छ भने उहाँ भनेको भर्सेटाइल सिङ्गर हो, जस्तो पनि गीत गाउन सक्नुहुन्छ। र अहिले त अब यहाँ त मान्छेहरू सबैजनाले अब हाम्रो नेपालकै बादशाह भनेर नै विक्रम दाइलाई चिन्न सकिन्छ। मैले आफ्नो दाइ भनेर तारिफ गरेको होइन, मैले नभएर सबैजनाले नै भन्यो भने हाम्रो विक्रम दाइले जुन गीतलाई नि न्याय दिन सक्नुहुन्छ। तर उहाँलाई चाहिँ अब हामीले के भन्न चाहनुहुन्छ भने अब हाम्रो दाइले अहिले आइडल जानुभयो, उहाँले आइडल गएर बिस्तारै बिस्तारै उहाँले प्लेटफर्म पाउँदै जानुहुन्छ। त्यसले गर्दा हाम्रो नेपाली अहिले हाम्रो नेपाल पनि धेरै कुरामा अगाडि बढिरह। त्यसैले अब हाम्रो यो आइडल सोले गर्दा अब हाम्रो दाइ अब वर्ल्डमा नि गएर नि अब हाम्रो उहाँको सिङ्गर, उहाँको गला, उहाँको सबै राम्रो जस्तो पनि गाउनु सक्ने भएर उहाँले तपाईँको ब्याटलहरू खेल्दा उहाँ अगाडि नै पुग्नुहुन्छ। त्यही कारणले गर्दा मैले मेरो दाइ नभए नि सबैजनाले भन्यो हाम्रो राम्रो हाम्रोलाई होइन राम्रोलाई गरिदिनुहोस् सबैजना दाजुभाइले, सबैले सङ्गीतमा बुझिदिनुहोस्। अब हाम्रो अब आज गीतले मात्रै हुन्न, तपाईँको कहिले अब सबैजनाले भन्यो फेसबुकमा भन्छ नि अब विक्रम दाइले सिलेक्सन गर्न गीत अब सबैजनाले भन्थ्यो नि राम्रो होइन, अब उहाँले गीत रोज्नुहुन्छ तर सङ्गीतलाई बुझिदिनुहोस् कि अब गाह्रो गीतलाई पनि उहाँले कसरी हुन्छ न्याय गरेर मिलाएर गर्नुहुन्छ। अब उहाँले हाईदेखि लो देखेर हाईदेखि लो कसरी मिलाएर गीत गाउनुहुन्छ, त्यो नभएर अनि उहाँको माइकिङ गर्ने स्टाइल पनि अब कुन गीतलाई कता घुमाउनुहुन्छ, कुन गीतलाई कसरी उहाँ सब आइडिया थाहा। त्यसै गरेर सङ्गीत प्रेमीहरू अब जसरी पनि अब मैले भन्न चाहन्छु अब हाम्रोलाई होइन राम्रो जसरी पनि भोट गरेर जिताउनुहोस् भनी म अनुरोध गर्दैछु।
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन, तिम्रो माया मार्नै सकिन। बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, निलो भएको सेतो बादल हावासँगै उडी जान्छ, तर तिम्रो न्यानो माया, तर तिम्रो न्यानो माया अझै पनि न्यानो नै छ, तिम्रो माया मार्नै सकिन, तिम्रो माया मार्नै सकिन। धन्यवाद।
मैले भन्दा पर्दापछि मलाई अथवा विक्रमलाई चाहिँ सबै इष्टमित्र, नेपाल देशभरिका इष्टमित्र र देश विदेश भएका इष्टमित्रहरूले आजसम्म यहाँसम्म ल्याइदिनु भएको छ र अझ पनि हजुरहरूको आश र मेरो छोरो भन्नु हजुरहरूको नि छोरो नै जस्तो हो, हजुरकै छोरो भन्छु मैले। र हजुरहरू चाहिँ ले मेरो छोरालाई अझ पनि त हजुरहरूले चाहिँ पहल गरिदिनु भयो भने विक्रम शिखरमा पुग्न पाउँछ र हजुरहरूले गरेपछि ऊ माथि चढ्न पाउँछ। र यति मैले भन्दाखेरि छोराको लागि म एकदम खुसी छु। अहिले मेरो सम्पत्ति नभए पनि छोराले त्यहाँसम्म जाँदाखेरि म अलि छ कि जस्तो पनि भएको छ मलाई। र देश विदेश बस्ने हुने इष्टमित्रहरूले चाहिँ मेरो छोराको लागि बिक्रम बराल, म बिक्रम बरालको बाबाको नाताको कारणले मेरो छोरालाई चाहिँ माथि चाहिँ पुऱ्याइदिनुहुन्छ भन्ने म पूर्ण आशा गर्छु। हजुरहरूको गुण मैले जिन्दगीभरि म बिर्सिन सक्दिनँ। म मरेर गए पनि जुनी जुनी म चाहिँ हजुरहरूलाई म बिर्सिन सक्दिनँ। हजुरहरूले चाहिँ यति माथिसम्म चढाइदिनुहुन्छ भन्ने म पूर्ण आशा गर्छु। नमस्कार।
टोक्रिएको ऐनाभित्र कस्तो कस्तो छाया, टोक्रिएको ऐनाभित्र कस्तो कस्तो छाया, भाँचिएको मनभित्र कति अड्छ माया, कहिले सुख कहिले दुःख, यही हो जिन्दगानी, यही बानीमा रम्न देऊ अझै मलाई, मलाई यही जीवन बधाई, शुभकामनाहरू चाहिन्न। यही यात्रा छ प्यारो मलाई, कसैको सहारा चाहिन्न, मलाई यही जीवन बधाई, शुभकामनाहरू चाहिन्न।
हस्, नमस्कार। नेपालकै सर्वाधिक चर्चित गायन reality show Nepal Idol season 2 को लगभग 5 जना प्रतिस्पर्धीहरूको फाइनल हुने केही समय मात्रै बाँकी छ। अब छिट्टै नेपालले दोस्रो नेपाल आइडल पाउँदैछ। पहिलो नेपाल आइडल पोखराकै बुद्ध लामा हुन सफल भएका थिए र उहाँलाई सङ्गीत साधना गराउने, सङ्गीत सिकाउने गुरु र अहिलेकै संसारभरिकै नेपालीको मन जित्न सफल बिक्रम बरालका पनि गुरु आदरणीय नवराज बरालसँग आज हाम्रो जम्का भेट भएको छ र उहाँसँग थोरै छोटो कुराकानी हामी गर्छौँ आजको एपिसोडमा। गुरु नमस्कार।
नमस्कार, तपाईँ लगायत हाम्रो प्राविधिक मित्र सबैलाई नमस्कार र बिक्रम बरालका शुभचिन्तकलाई पनि र जो जसले हेर्नु भएको छ टेलिभिजन उहाँहरूलाई पनि हार्दिक नमस्कार।
हजुर, अब पहिलो नेपाल आइडलको विनर विजेताको पनि आदरणीय गुरु हजुर नै हुनुहुन्छ, सङ्गीत एउटा चाहिँ साधक होइन, र अहिले के अरे हाम्रो बिक्रम बराल भाइ पनि हजुरकै चाहिँ एउटा चेला टप 5 सम्म पुग्नु भएको छ र यही एउटा उसलाई जिताउँ भन्ने अभियानमा पोखराबाट एउटा संयोजक भएरै लाग्नु भएको छ। एउटा गुरुको नाताले जन्म दिने बुवाआमापछि सबैभन्दा ठुलो कर्म बिसाउने काख भनेको गुरु भन्छन्। ठुलो अपेक्षा पनि होला विक्रमको यति बेला हजुरमाथि, के भन्नुहुन्छ?
वास्तवमा एउटा गुरुले होइन, एउटा गुरुको लागि एउटा विद्यार्थी त्यो लेभलमा पुग्नु भनेको सबैभन्दा ठुलो एकदमै खुसीको कुरो हो, कमाइ नै त्यही हो होइन। अब विक्रमले जुन जे जसरी एउटा अवसर कला भएर पनि अवसर पाएको थिएन र अहिले आफ्नो वास्तविक कला देखाउने अवसर पाएको छ, यसमा म अत्यन्त गौरव गर्छु र त्यो सँगै यहाँले जसरी सबैले सपोर्ट गर्नुभएको छ त्यसमा पनि म एकदम खुसी लाग्छ।
हजुर हजुर। अनि बिक्रम बरालले कति समय सिक्नुभयो हजुरसँग त्यो सङ्गीत साधना ध्यान ज्ञान कति समय रह्यो, ऊ कस्ता थिए तपाईँको संसर्गमा रहँदाखेरि?
उसले सेकेन्ड इयर लेभलको सम्मको क्लास गरेको छ र अत्यन्त मेहनती होइन। क्लासमा जब आइसकेपछि ऊ दायाँ बायाँ ऊ नगरिकन मैले दिएको कोर्सहरू एकदम क्लियरली सिक्थ्यो। ऊ एसएलसी दिइसकेपछि आएको म कहाँ होइन, र ऊ सबै प्रकारको गीत गाउन सक्ने र त्यति बेला एउटा कम्पिटिसन जस्तो पनि हुन्थ्यो म कहाँ, शनिबार शनिबार हुने कार्यक्रममा एउटा कम्पिटिसन जस्तो पनि हुन्थ्यो र त्यहाँ विक्रमको प्रस्तुति एकदमै अब्बल रहन्थ्यो जहिले पनि र ऊ एकदमै अनुशासित र प्रतिभा भएको कलाकार, ऊ राम्रो गिटार पनि बजाउँथ्यो पहिल्यैदेखि त होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि उसको सम्भावना सबैले एउटा अनुमान पनि गरिरहेको हो र हरेक कार्यक्रममा ऊ चाहिँ अब भाग लिँदाखेरि पनि भोट बाहेक प्रतिभाको हिसाबले ऊ अगाडि नै हुन्थ्यो।
पहिलो नेपाल आइडल बुद्ध लामालाई चाहिँ नि त्यो एउटा भनौँ न मत जाहेर गर्ने त्यो बेलामा एउटा चेलाको नाताले, एउटा आदरणीय गुरु तपाईँ आफै चाहिँ नि भएको नाताले र त्यति बेला पनि बुद्ध लामा जिताउँ अभियानमा जुन संयोजकै भएर काम गर्नुभयो नि होइन, गएको वर्षमा पनि फेरि एउटा नेपाल आइडल पोखराको बनाएर चाहिँ नि ठाउँमा पुर्याउँदा नपुर्याउँदै होइन, बुद्ध लामालाई चाहिँ एउटा ठाउँमा पुर्याउँदा पुर्याउँदै फेरि अर्को नेपाल आइडल जन्माउनु पर्ने, दोस्रो नेपाल आइडल बनाउनु पर्ने जिम्मा फेरि हजुरकै काँधमा आयो होइन। कस्तो तयारी गर्नुभएको छ, के छ?
अनि यसमा चाहिँ त सबैको साथ छ होइन, म एउटाले त के नै गर्न सक्छु र होइन, म एउटा चाहिँ एउटा पद मात्रै हो। सबै साथीहरू लाग्नु भएको छ र लागे अनुसार पनि एक त जजको हिसाबले बिक्रम बराल विजेता भइसक्यो। अब मात्र भोटिङको प्रसङ्गमा पनि भोटिङको लागि पनि साथीहरू एकदमै खट्नु भएको छ, कुद्नु भएको छ होइन। धेरै ठाउँमा लगभग हामी लमजुङ बेसी सहरमा गएर एउटा कमिटी बनायौँ, डुम्रेमा छ, अनि यता दमौलीमा छ, बेनी, बागलुङ पर्वत लगायत विभिन्न ठाउँमा, गोर्खा लगायत विभिन्न ठाउँहरूमा चाहिँ बिक्रम जिताउँ अभियानको चाहिँ एउटा कमिटी बनेको छ। यसलाई चाहिँ गण्डकी समस्त गण्डकी प्रदेशको संयोजकको नाताले सबैले सहयोग गरेर नै बिक्रम यो ठाउँमा छ। र नत्र भने एकदम कडा छ कि मतलब 3-4 लाखको भोट प्रत्येक हप्ता हाल्नुपर्ने अवस्था छ होइन। त्यो कारणले गर्दाखेरि पनि एकदम पेचिलो कार्यक्रम पनि भइरहेको छ। अब कसैको लागि एउटा चाहिँ क्षेत्रै पुरै खटिरहेको बेलामा हामी पनि एउटा चाहिँ बिक्रम बरालको लागि हाम्रो मात्रै नभएर राम्रो पनि प्रतिभा भएको कारणले हामी लागिरहेका छौँ। फुल एकदम सबै कुरो छोडेर अहिले त प्रतियोगितामय नै भइरहेको छ लाइफ, यता आफ्नो अरू सबै काम त्यागेर पनि यतातिर लागिरहेका छौँ।
जस एउटा प्रसङ्ग चाहिँ नि नेपाल आइडलमा क्षमता प्रतिभाको अब्बल बिक्रम आफै हो। जस्तो सुकै गीत पनि उसले तत्कालै रियालिटी उति बेला लाइभमा गाउन सक्छ होइन। जस्तो सुकै गीतहरू जस्तो आधुनिक रक स्टाइल, पपहरू, अब चाहिँ अब क्लासिकल गीतहरू लगायत पुराना कालजयी गीतहरू सबै उसले गाउन सक्छ।
सेमी क्लासिकलहरू
अब उसको कला र गलामा कुनै शङ्का रहेन। कतै यो भोटको कमीले गर्दा एउटा सम्भावना उदाउँदै गरेको तारा बिलाउने हो कि भन्ने चिन्ता पनि उत्तिकै छ नि गुरु, के भन्नुहुन्छ?
एकदम हो, वास्तवमा यो भइरहेको पनि छ कतिपय खालको कार्यक्रमहरूमा होइन। धेरैचोटि यस्तो पनि भएको छ, मतलब प्रतिभाभन्दा चाहिँ कला भन्दा भोटले चाहिँ अगाडि पाएको अवस्था छ होइन। यो बिक्रमको लागि नहोस् भन्नको लागि नै हामीलाई एकदम लागिरहेको हो। बिक्रमको वास्तवमा प्रतिभाको कुराकानी गर्ने हो भने स्टार्टिङबाटै जजहरू हरेकचोटि उठिरहेको, स्टार्टिङ सबै गोल्डन माइक विनर पनि हो र हरेक एपिसोडमा ऊ जति उसले गाउँदा जति होइन अहिलेसम्म चाहिँ एपिसोडमा चाहिँ जज स्ट्यान्डिङ अरूकोमा मलाई लाग्छ छैन।
गोल्डन माइक विनर पनि हो।
र अनि अर्को कुरा उसलाई गाह्रो गाह्रो गीतहरू मतलब कस्तो जजहरूले अरूले चाहिँ आफूले रोजेको गीतहरू गाउँछ प्रायः, तर जजहरूले बिक्रम तिमीले जस्तो गीत पनि गाउन सक्छ, तिमीलाई हामीले दिएको गीत गाऊ भनेर जजहरूले भनेको पाइयो। कहिलेकाहीँ अब हाम्रो साथीहरूले भन्नुहुन्छ अलि बिक्रमले पपुलर गीतहरू हामीले चाहिँ चाहेको गीत गाइदिए हुन्थ्यो, गुरु यसो भन्नुहोस् भन्ने कुराकानी आउँछ। अनि बुझ्दाखेरि के भन्छ भने यो जजहरूले तिमीले यो गीत गाउनुपर्छ भनेर जजहरूले दिनुभएको हुन्छ, त्योमा बाँधिएको छ। र त्यस्तो कारणले गर्दाखेरि पनि उसले चाहिँ सबैको पब्लिक चोइस अनुसारको गीत नगाएको पनि हुनसक्छ। र हरेक यो कोरस हुन्छ, एउटा हार्मोनाइज गर्नेदेखि लिएर कोरसहरूमा चाहिँ बिक्रमको चाहिँ आवाज राखेकै हुन्छ है। तपाईँले याद गर्नु होला स्टार्टिङबाट अहिलेसम्म बिक्रमको त्यो भूमिका पनि एउटा एक्स्ट्रा एबिलिटी अब खुबी भएको हुनाले उसलाई चाहिँ त्यो राखिएको छ। र उसलाई चाहिँ हरेक उसमा चाहिँ जजहरूले पनि त्यतिको रूपमा सपोर्ट गर्नुभएको छ। जित्ने विनर एक ठाउँमा छ, तर पछि सङ्घर्ष गर्ने त आफ्नो क्वालिटीले नै हो होइन। तर यहाँ त इज्जतको कुरा, टाइटलको कुरा पनि छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ उसलाई चाहिँ भोटमा पनि कमी नहोस् भन्ने हिसाबले चाहिँ हामी लागिरहेका छौँ। हेरौँ अब कस्तो हुन्छ, फाइनल अब नजिक नजिक पनि आइरहेको छ।
हजुर, अब बिक्रमलाई अब विदेशमा हुने साथीहरूले भोट हाल्नु पर्यो, स्वदेशमा हुने साथीहरूले गर्नु पर्यो, कुन कुन माध्यमबाट कसै कसरी चाहिँ उसलाई मत जाहेर गर्न सकिन्छ अथवा उसको प्रतिभालाई सम्मान गर्न सकिन्छ अथवा उसलाई जिताउन चाहिँ नि उसका फ्यानहरू, नेपाली दाजुभाइहरू, स्वदेशी विदेशमा रहने सम्पूर्ण शुभचिन्तकहरूलाई एउटा भनिदिनुहोस् न, एउटा बिक्रम बराललाई कसरी चाहिँ नि मत जाहेर गर्ने अथवा कुन कुन माध्यमबाट कसरी दिँदाखेरि हुने हो अथवा कुन विधिबाट गर्दाखेरि त्यो उसले चाहिँ नि नपाउने हो, कहीँ कहीँ अब कति भोट हालेको नपाएको भन्ने पनि गुनासो आयो।
सबैभन्दा कुरो के भन्दा अब मोबाइलबाट हाल्न झन्झट हुन्छ होइन। यो रेस्पेक्ट एन्ड राइज एउटा पिनकोड लिएर प्रभु मनीबाट उसबाट चाहिँ पिनकोड लिएर पनि गर्न सकिन्छ, अथवा साथीहरूसँग सल्लाह गरेर रेस्पेक्ट एन्ड राइजबाट हाल्यो भने एकचोटि क्लिकमा चाहिँ 500वटा भोट जान्छ, त्यो एकदम फास्ट हुन्छ। यदि
त्यसमा खर्च कति हुने हो एकचोटि भोट हाल्दा रेस्पेक्ट एन्ड राइजमा?
लगभग 2 रुपियाँको हिसाबले काट्छ, पैसा नि सस्तो पर्छ। अनि अर्को कुरो के भन्दा यदि यहाँलाई त्यो बारेमा थाहा छैन भने विक्रमलाई भोट गर्न चाहनुहुन्छ, सहयोग समितिको हाम्रो एउटा खाता पनि छ, त्यो खातामा हाम्रो सिद्धार्थ ब्याङ्कमा चाहिँ खाता छ, त्यहाँ पठाइदिँदा पनि हुन्छ, अथवा
हजुर, खाता नम्बर भनिदिनुहोस्।
खाता नम्बर अहिले त्यो खातामा यहाँले आफ्नो आफ्नो ठाउँबाट जे जति सहयोग गर्न सक्नुहुन्छ त्यो सहयोग पठाउन सक्नुहुनेछ। र बिक्रम बरालको खाता नम्बर रहेको छ 0051 अनि 51 63 25 1, अर्थात् 00515163 251। यसमा चाहिँ यहाँहरूले चाहिँ पैसा सहयोग गर्नु पनि सक्नुहुनेछ र हाम्रो समितिको कुनै पनि मेम्बरहरूलाई चाहिँ फोन गरेर पनि यहाँहरूले चाहिँ आर्थिक सहयोग गर्न सक्नुहुनेछ। र भोट पनि आफ्नो आफ्नो ठाउँबाट राखिदिनु होला। सबैभन्दा सजिलो यहाँहरूले रेस्पेक्ट एन्ड राइज को डाउनलोड गरेर त्यसबाट भोट हाल्नु भने धेरै सजिलो हुन्छ र धेरै भोट पनि पाउँछ उसले। त्यही नै हो।
भनेपछि रेस्पेक्ट एन्ड राइज भन्ने एउटा एप्सको चाहिँ नि त्यो एप्स मोबाइलमा डाउनलोड गरेपछि अनि त्यसमा प्रभु पे भन्ने प्रभु पेबाट एउटा कोड नम्बर आउँछ हो, अनि त्यो कोड नम्बरबाट चाहिँ नि हामीले जति पैसाको पनि भोट राख्न सकिने भयो।
डाउनलोड गर्नु मोबाइलमा डाउनलोड आउँछ। होइन, त्यो 500 मात्रै पाइन्छ एउटा, 500।
एकचोटिमा 500को मात्रै भोट हाल्ने, रेस्पेक्ट एन्ड राइजबाट हाल्दाखेरि एकचोटिमा 500 भोट हाल्न सकिने भयो।
हजुर। अब त्यसमा के हुन्छ भन्दाखेरि सिङ्गल हाल्दा होइन, आफ्नो मोबाइलबाट हाल्दाखेरि 6 रुपियाँ काट्छ लगभग 3000को जाने भयो, त्यहाँबाट 1000 उम्किन्छ भनेपछि त धेरै फरक पऱ्यो नि।
अरू 500 भोट फेरि चाहिँ त्यही रकमभित्र फेरि थप्न पाइने भयो, 6 चोटि
6चोटि थप्नु भनौँ, 3चोटि एक्स्ट्रा थप्नु पाइयो।
एक्स्ट्रा थप्न पाइयो। भनेपछि कम पैसामा धेरै भोट।
हजुर हजुर। सबैभन्दा सजिलो चाहिँ उहाँलाई यदि भोटको समस्या छ भने आर्थिक सङ्कलन चाहिँ सहयोग समितिलाई दिनुभयो भने त्यो एकदम फास्ट हुन्छ होइन।
हजुर हजुर हजुर
अनि अर्को कुरो भोट हाल्न चाहनुभयो भने
हजुर
उसको चाहिँ 03 कोड हो होइन, र 31009मा चाहिँ सेन्ड गर्न सक्नुहुन्छ। त्यो गर्दाखेरि पनि विक्रमको भोटमा आउँछ, म्यासेज आइहाल्छ।
हजुर।
त्यो समय किन नझुकिनु होला, 8:30 बजीबाट बिहिबार 8:30 बजीबाट शुक्रबार 12 बजीसम्म मात्रै पाइन्छ त्यो भोट होइन, त्यो पाइन्छ।
त्यो एनसेल एनटिसीबाट दुइटैबाट हाल्न पाइयो होइन, भोट जाहेर गर्न पाइयो।
हजुर हजुर।
भनेपछि बेलुका बिहिबार बेलुका 8:30बाट शुक्रबार दिउँसो 12 बजेसम्म मात्रै भोट हालेको चाहिँ नि त्यो उसले विक्रमले पाउने, त्यसभन्दा अघि र पछिको नपाउने भयो।
शुक्रबार 12 बजीसम्म। देश विदेशबाट पनि अब एउटा फ्री हुन्छ, फ्री भोट हुन्छ, 35वटा भोट उहाँले फ्री भोट हाल्न पाउनुहुन्छ।
हजुर
त्यो पनि अब उहाँलाई पैसा खर्च नै हुँदैन, त्यसको चाहिँ सही सदुपयोग गरिदिनु होला।
हजुर
र सबैभन्दा ठुलो अहिले हामीलाई चाहिँ के भन्दा आर्थिकको समस्या छ। हामीले अब 7-8 लाख त खर्च गरिसक्यौँ होइन। अब त्यो हिसाबले पनि अब त झन् झन् पेचिलो भइरहेको भएको हुनाले अब पछि गर्न पाए हुन्थ्यो, गर्न मन थियो, अलिक बिस्तारै गरौँला भन्ने सोच भन्दा पनि अब जति सक्दो छिटो चाहिँ हामीलाई चाहिँ सहयोग गरिदिनु भयो भने हाम्रो प्रतिभाको सही मूल्याङ्कन पनि हुनेछ। भोलि गएर विक्रम चाहिँ राम्रो नेपाली म्युजिक इन्डस्ट्रीमा राम्रो हुँदाखेरि पनि मैले यति गरेको थिएँ भन्न पनि पाइयो होइन, गर्व आफूले त्यसको श्रेय पनि लिन पाइयो। र अर्को कुरो उसको सम्भावना अलरेडी छ, किन भन्दाखेरि उसले नेपाली फिल्ममा प्रसाद फिल्ममा हिट गीत गाइसकेको छ, त्यो भोलिबाट रिलिज हुँदैछ शुक्रबारबाट होइन, त्यो सब यहाँले सबैले थाहा पाउनुहुनेछ।
हजुर,
अनि अर्को कुरा उसलाई देश विदेशबाट अफर पनि आइरहेको छ। अनि अर्को कुरा उसलाई म्युजिक दिनको लागि, उसको स्वरमा गाउनको लागि धेरैले मतलब एउटा इच्छा देखाइराख्नु भएको छ र उहाँलाई त्यो प्रतीक्षा गरिराख्नु भएको छ।
इच्छा देखाए।
त्यो कारणले गर्दाखेरि पनि यो अवस्थामा सबैको सपोर्टले गर्दाखेरि नेपाली म्युजिक इन्डस्ट्रीमा नयाँ प्रतिभाले केही गर्ने सम्भावना छ र यहाँहरूको सपोर्टको आशा छ। त्यही नै हो।
हुन्छ, यो समय र संवादको लागि आदरणीय नवराज गुरु सङ्गीत साधक त्रिवेणी सङ्गीतालयको सञ्चालक प्रोप्राइटर हुनुहुन्छ र यहाँलाई पनि यो समयको लागि धेरै धेरै धन्यवाद।